हृदयमा राखिदिनु भएको होस्। पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद छ। यहाँहरू सबैजनालाई प्रभुको नाउँमा जय मसीह। हुन्छ, हामी सबैजना बस्नेछौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद छ। हुन्छ, तपाईँहरूले मसँगै यो दोस्रो कोरिन्थी 6 अध्याय 9 अध्याय पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 9 अध्याय यहाँ चाहिँ लेखेको छ, उदार चित्तले छर्नु, सँगै पढ्नेछौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसको वृद्धि गराउनुहुन्छ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीहरूद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैलाई आशिष भएका होस्। प्रभुलाई धेरै धन्यवाद छ। र आज मेरो वचनको विषय छ मनमा सङ्कल्प गरे बमोजिम दिउँ भन्ने विषयमा, मनमा सङ्कल्प गरे बमोजिम दिउँ भन्ने विषयमा परमेश्वरबाट मैले जे कुरा पाएको छु यो कुरा यहाँ राख्नेछु। विशेष गरी तपाईँ हामीलाई थाहा छ, यो कोरिन्थीको पत्र पावलले कोरिन्थीका मण्डलीहरूलाई लेखेको पत्र हो र आज तपाईँ र मलाई पनि यो पत्र हो। त्यसकारणले तपाईँ हामीले हैन धेरैचोटि सुनेको हुनसक्छ, पढेको हुनसक्छ, र पनि तपाईँ र मेरो मनमा कतिचोटि है अनि यो सङ्कल्प भन्ने कुरा चाहिँ नगरेको हुनसक्छ हैन। तपाईँ हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ सङ्कल्प, कुनै पनि कुरा तपाईँ हामीले गर्छौँ भने हाम्रो मनमा, हाम्रो हृदयमा हामीले सङ्कल्प गरे अनुसार हामीले गर्नपर्छ भन्ने कुराहरू है। तपाईँ हामीलाई मैले यहाँ चार पाँचवटा कुराहरू यहाँ राखेको छु। विशेष गरी यो 6 र 7 मा यहाँ मैले भाग भाग छुट्याएको छु। 6 र 7 मा चाहिँ प्रशस्तसँग छर्नेले सङ्कल्प गरे बमोजिम दियोस् भन्ने कुरा छ भने, अनि 8 पदमा चाहिँ असल कामको निम्ति हरेक आशिष प्रशस्त होस् भन्ने, त्यसपछि 9 मा चाहिँ दिने मानिसको धार्मिकता सदा सर्वदै रहन्छ भन्ने, र अनि 11 मा चाहिँ हरेक कुरामा हामी धनी हुनेछौँ भन्ने कुराहरू, यो चार पाँचवटा कुराहरूमा म यहाँहरूको बिचमा मैले बाँड्नेछु। र तपाईँ हामी वर्षको सुरुवातमा छौँ। तपाईँ हामी वर्षको सुरुवात भएको कारणले गर्दाखेरि अझ अस्ति हामी न्यु इयर इभ मनाउँदै गर्दाखेरि तपाईँ हामी धेरैजनाले सङ्कल्प गरेका छौँ हैन। धेरैजनाले म यो गर्छु त्यो गर्छु भनिरहेका छौँ भने तपाईँ हामीले यो वर्षभरिको योजनाहरू पनि सायद तपाईँहरूले आफ्नो व्यक्तिगत जीवनमा, परिवारमा अनि तपाईँले बनाउनु भएको छ होला। हाम्रो मण्डलीको पनि आफ्नो लक्ष्य छ, उद्देश्य छ, योजना छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले सङ्कल्प गरेका छौँ विभिन्न क्षेत्रको लागि हैन। तपाईँ हामीले नयाँ वर्षमा हामी कतिजनाले के के सङ्कल्प गऱ्यौँ होला भन्नु पर्दैन, के के भन्नु पर्दैन, तर कतिजनाले हामी सङ्कल्प गरेका छौँ भनेर हामी भन्छौँ। हात उठाउनुहोस् त, कतिजना छौँ? अलि राम्रो उठाउनुहोस् त। तपाईँको हात किन यस्तो भएको, बाङ्गो भएको छ हो होइन? हामी कतिजनाले सङ्कल्प गरेका छौँ होइन, यो वर्षमा म यो काम गर्छु, यो वर्षमा यो काम गर्छु, म यसरी गर्छु उसरी गर्छु भनेर तपाईँ हामीले हाम्रो हृदयमा हामीले सङ्कल्प गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जे पनि काम गर्छौँ, जे पनि सोच्छौँ अनि जहाँ पनि जान्छौँ, तपाईँ हाम्रो मनमा सङ्कल्प गरे अनुसार चाहिँ तपाईँ हामीले त्यो कुरा गर्छौँ। त्यसकारण अब 6 र 7 मा चाहिँ के भनिएको छ भन्दाखेरि प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्छ है। प्रशस्तसँग छर्ने कुरा, अनि प्रशस्तसँग छर्ने कुरा चाहिँ कतिचोटि तपाईँ हामीले हाम्रा रुपियाँ पैसाहरू मात्रै छर्ने होला भने जस्तो हामी सोच्छौँ। रुपियाँ पैसासँग हाम्रो तुलना गरेको कारणले गर्दाखेरि तपाईँ हामीले कतिचोटि सङ्कल्प गर्ने कुराहरूमा हामी ढिलाइ गर्छौँ अथवा हामी गर्नलाई गाह्रो पर्छ। तर त्यो तपाईँ हामीले प्रशस्तसँग छर्ने भन्न साथ चाहिँ जे पनि हुन सक्छ, जसरी पनि हुन सक्छ हैन। तपाईँ हामीले जे पनि गर्न सक्छौँ अनि जे पनि छर्न सक्छौँ। उदाहरणको रूपमा तपाईँ हामीले मकै पनि छर्न सकिन्छ, भटमास पनि छर्न सकिन्छ हैन, तपाईँ हामीले कोदो पनि छर्न सकिन्छ हैन, विभिन्न कुराहरू भन्ने जस्तै तपाईँ हामीलाई परमेश्वरले दिनुभएको वरदान अनुसार है, तपाईँ हामीलाई परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ। अनि तपाईँ र मलाई दिनुभएको वरदान अनुसार तपाईँ र मैले चाहिँ छर्न सकिन्छ। अनि त्यो चाहिँ एउटा सांसारिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, दुवै ठाउँमा तपाईँ हामीले सङ्कल्प गरे अनुसार चाहिँ छर्न सकिन्छ। अनि त्यस पछाडि तपाईँ हामीले त्यो छर्ने कुरा चाहिँ है, प्रेम छर्ने कुराहरू हुन्छ, एकअर्कालाई उत्साह दिने कुरा हुन्छ, एकअर्कालाई हौसला दिने कुरा हुन्छ, एकअर्कालाई कहिलेकाहीँ तपाईँ हामीले परमेश्वरको वचनबाट चेतावनी दिने पनि कुरा हुन्छ, कहिलेकाहीँ तपाईँ हामीले उनीहरूलाई परामर्श गर्ने कुराहरू हुन्छ, कहिलेकाहीँ तपाईँ हामीले मुठी खोल्ने कुरा हुन्छ। थुप्रै कुराहरू प्रशस्तसँग छर्ने भन्न साथ चाहिँ थुप्रै कुराहरू पर्दछ। अनि तपाईँ हामीले छर्ने कुराहरू हामीले छरेनौँ भने अनि तपाईँ हामीले कटनी गर्न सक्दैनौँ हैन। तपाईँ हामीले छर्ने समयमा छरेनौँ भने कटनी गर्न सक्दैनौँ। अनि जब छर्ने समयमा तपाईँ हामीले मेहनत गरेर छर्छौँ, तब हामीले कटनीको समयमा फेरि हामी प्रशस्तसँग के गर्न सक्छौँ त? कटनी गर्न सक्छौँ। त्यसकारण तपाईँ हामीलाई परमेश्वरको वचनले त्यही भन्दछ कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ। र अनि हरेक मानिसले आफ्नो हृदयमा सङ्कल्प गरे अनुसार दियोस् है, हृदयमा प्रतिज्ञा गरे अनुसार दियोस्, हृदयमा सोचे अनुसार दियोस्। अनि यो चाहिँ इच्छा नभई होइन त करकापमा परेर हैन। तपाईँ हामीलाई कहीँ कहीँ तपाईँ हामीले यो कुरा विचार गर्छौँ। कतिचोटि तपाईँ हामीले दशांश दिने कुरा छ, तपाईँ हामीले मण्डलीका कामहरू गर्ने कुरा छ, तपाईँ हामी यहाँ कतिजनाले हैन यसरी जिम्मेवारीहरू पाउँछौँ, बुधबार शुक्रबारको जिम्मेवारी, सोमबारको जिम्मेवारीहरू पाउँछौँ, शनिबारको जिम्मेवारीहरू पाउँछौँ। कतिजनाले हामीलाई विभिन्न तरिकाले परमेश्वरले चलाउनु भएको छ। अनि हामीले त्यो जे जे भागहरू हामी पाउँछौँ त्यो चाहिँ तपाईँ हामीले करकापमा गरे जस्तो गर्न हुँदैन हैन। धेरैचोटि तपाईँ हामी करकापमा गरे जस्तो गरौँ कि नगरौँ, ठिकै छ गुरुबाले भनिहाल्नुभयो, गुरुआमाले भनिहाल्नुभयो, ठिकै छ अब अगुवाहरूले भनिहाले, ए ठिकै छ यसो गरिहालौँ न त भन्ने तरिकाले तपाईँ हामीले गर्छौँ। तर त्यो करकापमा गरेर गरेको कुरामा चाहिँ तपाईँले पनि कटनी गर्न सक्नुहुन्न अथवा आशिष पाउन सक्नुहुन्न। तपाईँ हामीले जे कुरा पनि करकापले गऱ्यौँ भने हामी आशिष पाउन सकिँदैन हैन। कहिलेकाहीँ हाम्रो यहाँ सेवक भाइ बहिनीहरूसँग म कुराकानी गर्दाखेरि भित्र मनमा गनगन आयो भने त्यो काम नगर्नु है भनेर म भन्छु। गनगन गर्दै काम गर्यो भने त्यसमा आशिष हुँदैन। म आफै पनि कहिलेकाहीँ मैले आफैले महसुस गरेको कुरा चाहिँ कहिलेकाहीँ मलाई कहिलेकाहीँ कति कुराहरूमा गनगन आउँछ। जब त्यो गनगन आउँछ अनि त्यो गनगन गर्दै गरेको काममा म सफल हुँदिनँ। कहिलेकाहीँ हामी श्रीमान श्रीमतीमा पनि गुरुबासँग मैले गनगन गरेँ भने, गनगन गर्दै गरेर उहाँ र मैले काम गऱ्यौँ भने त्यो काममा हामी सफलता पाउँदैनौँ हैन। त्यसकारण तपाईँ हामी परिवारमा बस्छौँ, दम्पति हैन, नानीहरूसँग बस्छौँ, हामी एक्लै बस्छौँ र पनि तपाईँ हामीले कुनै पनि कुराहरू चाहिँ गनगन गर्दै अथवा हामीलाई कर्काप परे जस्तो गरौँ कि नगरौँ, गरिहालौँ कि जस्तो त्यस्तो प्रकारले हामीले काम गऱ्यौँ भने चाहिँ तपाईँ हामीले प्रशस्तसँग हैन छरेको हुँदैन, त्यो चाहिँ बलैले गरेको हुन्छ। अनि त्यसमा हामी कटनी गर्ने बेलामा पनि बलैले पाउँछौँ। उदाहरणको रूपमा तपाईँले केही रोप्नुभयो भने राम्रोसँग होइन, एकदमै मिलाएर चट्टै मिलाएर रोप्नुभयो भने त तपाईँले प्रशस्त त्यहाँ उब्जनी हुन्छ र कटनी गर्नुहुन्छ होइन, नत्र भने कटनी गर्न सक्नुहुन्न। त्यसकारण तपाईँ हामीलाई हितोपदेश 22:9 पनि भन्छ, उदारताले दिँदाखेरि होइन, उदारताले छर्दाखेरि तपाईँ हामीले प्रशस्तसँग कटनी गर्न सक्छौँ होइन। उदारताले छर्ने मानिसलाई परमेश्वरले आशिष दिनुहुन्छ भनेर भनिएको छ। त्यसकारण तपाईँ हामी कुनै पनि काम चाहिँ करकापमा परेर हामी गर्न हुँदैन। एकदमै तपाईँ हामीले परमेश्वरमा आशा राखेर होइन, प्रश्न यहाँ हुनुहुन्छ, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ गर्ने कुरा, तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ, खुसी साथ गर्नुहोस्। तपाईँले परमेश्वरको वेदीमा दशांश लिएर आउनुहुन्छ, एकदमै तपाईँले खुसी साथ तपाईँले लिएर आउनु पर्ने हुन्छ होइन। अब सोध्छन् होला, नाम आउँछ होला, के गर्छन् होला, फेरि कहाँ गयो भन्छन् होला, दिएन भन्छन् होला भनेर दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, गरौँ कि नगरौँ भनेर कहिले पनि तपाईँ हामीले काम नगर्नु होइन। एकदमै धन्यवादी भएर एकदमै परमेश्वरमा रहेर हामीले के गर्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा होइन। तपाईँ हामी करकापमा परेर दिन हुँदैन, गर्नु हुँदैन भन्ने कुरा होइन। प्रार्थना साथ तपाईँ हामीले दशांश भेटी चढाउने भनेको धन्यवादी र हृदय आयो भने दशांश भेटी चढाउने हो। प्रियहरू, धन्यवादी हृदय भने परमेश्वरले मलाई दिनुभयो दशांश चढाउने कुराहरू। तपाईँ हामी अरू सेवाहरूमा हाजिर हुने कुरा, तपाईँ र मलाई होइन, कहिले कहिले धेरैजनाले मैले भनेको सुनेको छु, तपाईँ र मलाई कामले कहिले पनि छोड्दैन है। कामलाई त हामीले छोड्ने कुरा हो, कामले हामीलाई कहिले पनि छोड्दैन रे क्या। अहिले पनि मरेपछि पनि 13 दिनसम्म काम छ भनेर भनिरहेको हुन्छ है। तपाईँ हामीले 13 दिन पछाडि चाहिँ बल्ल आज चाहिँ बल्ल काम सक्यो है फलानुको भनेर मान्छेहरूले भनिरहेको हुन्छ भने आज तपाईँ र मलाई चाहिँ कसैले पनि छोड्दैन, तर छोड्ने भनेको चाहिँ तपाईँ र म आफैले हो होइन। त्यसकारण तपाईँ र मैले हाम्रो हृदयमा जे सङ्कल्प गर्छौँ, तपाईँ हामी करकापमा नपरिकन एकदमै सङ्कल्प गरे अनुसार चाहिँ छर्ने काममा चाहिँ हामी अग्रसर बनौँ। आमेन होइन। परमेश्वरले अनुग्रह खयाउनुहुन्छ। अनि आत्मा चाहिँ असल कामको निम्ति हरेक आशिष नै प्रशस्तसँग दिनुहुन्छ। हेर्नुहोस् है, असल कामको निम्ति यही दोस्रो कोरिन्थी 8:7 पनि त्यो कुरा भनिएको छ। असल कामको निम्ति भन्नासाथ चाहिँ तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रति तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल कामको निम्ति प्रशस्त हौ भनेर भनिएको छ। आमेन होइन। तपाईँ हामी असल कामको निम्ति प्रशस्त हुने। हेर्नुहोस् है, तपाईँ हामीले एउटा बिना बित्थामा होइन, कहिलेकाहीँ मानिसले कुनै पनि इनामको आशा नराखिकन, कुनै पनि कुराको आशा नराखिकन, अनि कुनै पनि सोचको विचारको कुरा आशा नराखिकन मानिसले काम गरेको हुन्छ है। तर तपाईँ हामीलाई त हाम्रो जीवित परमेश्वरले आशा दिनुभएको छ, किनकि तिमीले दिएको कारणले मैले तिमीलाई दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। तिमीले गरेको कारणले तिमीले इनाम पाउँछौ भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो कारण तपाईँ हामीले चाहिँ जीवित परमेश्वरमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको कारण उहाँको प्रतिज्ञा चाहिँ तपाईँ र म पुरा गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ भुल गर्ने मानिस हुनुहुन्न उहाँ है। उहाँले जे कुरा बोल्नुभएको छ, जे कुरा भन्नुभएको छ, त्यो कुरा चाहिँ तपाईँ मेरो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। त्यस कारणले तपाईँ हामीले चाहिँ हामी जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ। हेर्नुहोस् है, तपाईँ र म विश्वास, हाम्रो विश्वास बढेको छ भने त्यो विश्वास चाहिँ घट्ने होइन के, त्यो विश्वास अझै बढ्नुपर्छ। बढ्दै जति तपाईँ र म विश्वासमा बढ्दै जान्छौँ त्यति परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ। त्यो मेरो तपाईँ मेरो अन्तस्करणमा परमेश्वरले उहाँको उपस्थिति जनाउनुहुन्छ, पवित्र आत्माको भरपुर दिनुहुन्छ, पवित्र आत्माको शक्ति दिनुहुन्छ, पवित्र आत्मामा हामी प्रज्वलित हुँदै जान्छौँ है। तपाईँ हामी विश्वासमा बढ्ने भन्ने कुरा चाहिँ कोही कोही मानिसहरूको जीवन चाहिँ विश्वासमा एकदमै राम्रो भएको छ, बढेको जस्तो देखिन्छ, तर फेरि एकैछिन हुरुक्क भयो, त्यसपछि फेरि लुरुक्क भएको देखिन्छ। तपाईँ हामी त्यस्तो हुनु हुँदैन। हाम्रो विश्वास चाहिँ बढ्दै बढ्दै जाने कुराहरू। त्यसपछि वचनमा, वचन पढ्ने कुरा, अध्ययन गर्ने कुरामा पनि तपाईँ र म बढ्दै जानुपर्छ है। आज तपाईँले एउटा अध्याय पढ्नुभयो भने भोलि अर्को अध्याय तपाईँले पढ्नु पर्यो। त्यसपछि आज तपाईँले यो कुरा मैले सिद्ध्याउँछु भन्नुभयो भने तपाईँले एकदमै धन्यवादी भएर त्यो कुरा गरेर सिद्ध्याउनु पर्यो है। एकदमै लो त के के काम छ, कसो काम छ भनेर तपाईँ हामीले त्यो साथी राखेर म चाहिँ परमेश्वरको वचन चाहिँ अध्ययन नगरी हुँदैन, अध्ययन नगरी म सुत्दिनँ, अध्ययन नगरी म उठ्दिनँ भन्ने होइन। विभिन्न तरिकाबाट तपाईँ त्यो वचनमा पनि तपाईँ बढ्दै जानुपर्ने कुराहरू। त्यसपछि ज्ञानको कुराहरूमा तपाईँको ज्ञान चाहिँ जति तपाईँले प्रयोग गर्नुहुन्छ त्यति बढ्छ है। उदाहरणको रूपमा पढ्ने विद्यार्थीले होइन राम्रोसँग जति पढ्छ नि ऊ झन् त्यति पढ्दै जान्छ। विशेष गरी भाषा बोल्नेहरू होइन, तपाईँहरू यहाँ कतिजनाको भाषाहरू बोल्नुहुन्छ नि, तपाईँ त्यो भाषा चाहिँ जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यति त्यो भाषा चाहिँ बढ्दै बढ्दै जान्छ। त्यो जब प्र्याक्टिस गर्नुहुन्न भने त्यो चाहिँ फेरि हराएर जान्छ होइन। तपाईँ हामीले पढेको कुरा चाहिँ त्यसलाई रिन्यू भइरहनुपर्छ। हरेक कुराहरू ज्ञानमा हामी बढ्नको लागि पढिरहनु पर्ने, खोजिरहनु पर्ने, नयाँ नयाँ खोजको चाहना गर्नुपर्ने, नयाँ नयाँ तृष्णाहरू तपाईँ र मैले राख्नुपर्ने। अध्ययनका क्रममा पनि बाइबल मात्रै नभएर होइन कति पत्र पत्रिकाहरू, यति किताबहरू अहिले क्रिस्चियनहरूको होइन के अरे बिचमा यति किताबहरू आएको छ है। अनि परमेश्वरले गुरुबाले भन्दै हुनुहुन्थ्यो यो वर्ष हामीलाई किताबको आशिष दिनुभएको छ प्रियहरू है। मण्डलीमा यति किताबहरू छ होइन, मण्डलीमा हामीले अफिसमा लाइब्रेरी खडा गरेका छौँ। त्यहाँ तपाईँले पुराणको कुरा खोज्न पाउनुहुन्छ, गीताको कुरा खोज्न पाउनुहुन्छ, स्वस्थानीको कुरा खोज्नुहुन्छ, कुरानको कुरा खोज्न पाउनुहुन्छ होइन। अझै चाहिँ बाइबलका ठुला ठुला विज्ञहरूको तपाईँ भाषा पढ्ने हुनुहुन्छ भने त्यहाँ कोरियन भाषाको छ, त्यहाँ हिन्दीको पनि छ, त्यहाँ नेपालीको पनि छ, विभिन्न किसिमबाट। अनि तपाईँ र मैले चाहिँ त्यो ज्ञानमा बढ्नको लागि चाहिँ परमेश्वरको जीवित वचन त हामीले अध्ययन गर्नै पर्यो। त्यस पछाडि त्यसको सहायक कुराहरू पनि होइन, कति पत्र पत्रिकाहरू पढ्दाखेरि तपाईँ हामीलाई छुट्टै प्रकारको आशाहरू हुन्छ है। मलाई नयाँ पत्रिका पढ्न एकदम मनपर्छ। त्यहाँको प्रेरक प्रसङ्ग भनेर लेखेको हुन्छ। त्यो प्रेरक प्रसङ्ग पढ्दाखेरि त्यहाँ चाहिँ त्यो एकदमै आशिषको कुरा चट्ट फलानाले यस्तो गरेको रे होइन, जस्तै थोमस एडिसनले यसो गरेको रे भनेर अलिकति कोटेसन लेखिदिन्छ। त्यो कुरो तपाईँको दिमागमा राखिहाल्नुभयो भने कुनै पनि ठाउँमा त्यसले तपाईँलाई काम गर्छ। अनि ज्ञानमा पनि तपाईँ त्यसरी बढ्नुपर्ने कुराहरू, जोसमा पनि होइन, जोसमा पनि तपाईँ हामी सधैँ जोसिलो हुनुपर्छ नि। जीवित परमेश्वरलाई पाएको छोराछोरीहरू, जीवित परमेश्वरको आराधना गर्ने छोराछोरीहरू जोसमा जीवित परमेश्वरको आराधना गर्ने हो नि, हो कि होइन? हो नि। तर हाम्रो आराधना कहिलेकाहीँ दुःख लाग्छ, तपाईँहरू मेरो स्वरै खोलिँदैन, तपाईँहरू मेरो मुखबाट आवाजै आउँदैन। तपाईँ हामी यहाँ आउँदा त कति ताली बज्नु पर्ने नि होइन, तपाईँहरू मेरो ताली नै बज्दैन होइन, यसो गरेर गीत गाइरहेको हुन्छौँ हामी होइन। तपाईँ हामी स्तुति प्रशंसा गर्नुपर्ने जोस आउनुपर्ने जोसमा एकदमै जीवित परमेश्वरमा तपाईँलाई कसरी आराधना गरौँ भनेर तपाईँहरूमा जोस आउनुपर्ने नि, तपाईँहरूमा त्यो जोस पनि आउँदैन होइन। स्तुति प्रशंसा गर्न लाग्छ बल्ल बिस्तारै मुख चलाएर होइन, भित्र अन्तस्करण, तपाईँको अन्तस्करण कसरी शुद्ध हुन्छ त? जति तपाईँले हृदयबाट स्तुति चढाउनुहुन्छ त्यति तपाईँको हृदय खालिन्छ, तपाईँ त्यति नै जोसिलो हुन्छ। किनभने स्तुति प्रशंसा आराधना भनेको जीवित परमेश्वरको नाउँमा गर्ने हो। आमेन है। जीवित परमेश्वरको नाउँमा गर्ने भएको कारण तपाईँ र ममा चाहिँ त्यो जोस आउन पर्छ हरेक कुरा गर्नको लागि जोसको साथ। अनि माथि भने नि अघि हामी 6 र 7मा करैले होइन भनिहाल्यो, उठेर गर्नै पर्यो, अझै हात पनि यसो उठाएर अलिअलि उठाएको जस्तो गरेर होइन, अलिअलि स्वर पनि प्रभु धन्यवाद धन्यवाद। जीवित परमेश्वरको वचन पढ्यो नि हामीले जति आमेन भन्यो भने के हुन्छ? यहाँबाट आउँछ नि होइन। आमेन मात्रै भन्यो भने कहाँबाट आउँछ? कहाँबाट आउँछ? मुखबाट मात्रै आउँछ नि, मुखबाट मात्रै आमेन हुन्छ। आमेन भन्यो भने कहाँबाट आउँछ? यहाँ अन्तस्करणबाट आउँछ होइन। तपाईँ हामीलाई कतिजना परमेश्वरको वक्ताहरू गएको वर्ष होइन, कति वक्ताहरूले कति किसिमको शिक्षाहरू हामीलाई दिनुभयो। अनि जति हामीले आमेन आमेन भनेर लिन्छौँ त्यति तपाईँले मेरो जीवनमा प्रभुले काम गर्नुहुन्छ। हाम्रो हृदयमा परमेश्वरले चाहिँ त्यो शुद्धता होइन उहाँले प्रदान गर्नुहुन्छ होइन। त्यो चाहिँ जीवित परमेश्वरको वचन चाहिँ हाम्रो यहाँबाट चाहिँ सुनेको कुरा चाहिँ हाम्रो हृदयमा त्यसले काम गर्छ भनेर भन्छ होइन। त्यसकारण तपाईँ हामीले जोसको साथ क्या, जे गर्छौँ जोसको साथ गर्नुपर्छ। हजुर म हाजिर छु, म गर्न सक्छु है, I can do all things भनेर होइन, तपाईँ हामीले होइन सब थोक गर्न सक्छु, जसले मलाई शक्ति दिनुहुन्छ, जसले मलाई जोस दिनुहुन्छ, जसले मलाई जाँगर दिनुहुन्छ, उहाँमा म सबै कुरा गर्न सक्छु भन्नुपर्छ। आमेन होइन। तपाईँ हामी जोसमा त्यसरी अगाडि बढ्नु पर्यो। प्रेममा तपाईँ हामी मण्डलीमा प्रेम सबैभन्दा ठुलो कुरो। कहिले कहिले मैले सुन्दैछु, कता कताबाट म सुन्छु, आजभोलि गस्पेल मण्डलीको प्रेम सेलाएको छ भनेर भन्छन्। प्रेम सेलाउँदैन, प्रेम परमेश्वरको प्रेम चाहिँ कहिले पनि सेलाउँदैन। आमेन। कहिले पनि अन्तिम हुँदैन। परमेश्वरको प्रेम चाहिँ निरन्तर बगिरहन्छ अनि त्यो प्रेमले चाहिँ तपाईँ र म ओतप्रोत हुनुपर्छ। आमेन होइन। तपाईँ हामी प्रेममा अगाडि बढ्नुपर्छ। एकले अर्कालाई प्रेम गर्ने कुरा, सक्नेले नसक्नेहरूलाई डोर्याउनु पर्ने कुरा। कतिजना यहाँ नयाँहरू अनुहारहरू हामीले देखेका छौँ, उहाँहरूलाई हामी पुरानोहरूले डोर्याउनु पर्यो नि है। तपाईँ हामी गेटमा बसेर जय मसीह भनेर बसेका छौँ है। तपाईँ हामीले जति तपाईँले प्रेम गर्नुहुन्छ त्यति तपाईँ प्रेममा अझै बढ्दै जानुहुन्छ। प्रेम गर्ने कुरा होइन, प्रेम गर्ने कुरा चाहिँ धेरै महान कुरा रहेछ होइन। तपाईँ हामीले परमेश्वरले हामीलाई कति महान प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। येशू ख्रीष्ट यो संसारमा आएर तपाईँ र मेरो निम्ति मर्नुभयो भनेपछि कति महान प्रेम उहाँले गर्नुभयो भने आज तपाईँ र मैले पनि जीवित परमेश्वरको वचन पढेको कारण, जीवित परमेश्वरको वचन चाहिँ हामीसँग भएको कारणले गर्दाखेरि हामीले एकले अर्कालाई प्रेम हामी बढ्दै जानुपर्छ, प्रेम गर्दै जानुपर्छ। आमेन होइन। हामी प्रेममा त्यसरी बढ्नुपर्ने। अनि त्यसपछि असल काम पनि प्रशस्तसँग होस् होइन। तिमीले हरेक असल काम प्रशस्तसँग होस्, तिमीहरूको जीवनमा प्रशस्तताले बास गरोस् भनेर यहाँ भनिएको छ होइन। तपाईँ हामी असल कामको निम्ति दोस्रो कोरिन्थी 8:7 पनि त्यही भन्छ, किनभने सबै तरिका हामी बढ्दै जाने कुरा। अनि त्यसपछि दिने मानिसको धार्मिकता सदा सर्वदा रहन्छ। भजन संग्रह 112:9 त्यो कुरा लेखेको छ होइन। दिने मानिसलाई कहिल्यै पनि खाँचो पर्दैन है। तपाईँ हामीले यहाँ म विशेष गरी दशांश दिनेहरूलाई म सोध्नु पर्यो है, जसले निरन्तर रूपमा दशांश हाल्नुहुन्छ, तपाईँले दशांश हाले बापत तपाईँलाई खाँचो होइन, तपाईँ अभावमा भएर मैले दशांश हालेको कारण म भोकै मर्नु पर्यो भन्ने दिन आएको छ कसैको? छ है। तपाईँहरू जो दशांश दिनुहुन्छ है, जसले धन्यवाद भेटी चढाउनुहुन्छ, जसले आफ्नो कमाएको तपाईँले 10,000 कमाउँदा 1,000 रुपियाँ प्रभुको लागि छुट्याउनु भएको छ, 9,000 मात्रै तपाईँसँग छ भने के तपाईँ साँच्चै प्रभु येशूलाई दिएर, परमेश्वरको नाउँमा दिएर तपाईँ भोकै पर्नु भएको छ है? यदि छ भने चाहिँ तपाईँले विश्वास साथ दिनुभएको छैन, त्यो करैले दिनुभएको छ। किनभने हाम्रो जीवित परमेश्वरले चाहिँ जसले दिन्छ त्यो मानिसलाई कहिल्यै खाँचो पर्दैन, किनभने उदारताले करकाप नभई धन्यवादी भएर कृतज्ञता साथ दिएको कारणले गर्दा परमेश्वरले उसलाई प्रशस्त दिनुहुन्छ। आमेन होइन। यशैया 55:10 के भन्छ भने परमेश्वरले त्यो बिउ चाहिँ कहिले पनि खान दिनुहुन्न अरे क्या बिउ है। तपाईँ हामीले प्रभुको दशांश चाहिँ बिउको रूपमा राखेको हो क्या, सञ्चय गरेको, स्वर्गमा धन सञ्चय गरेको है। तपाईँ हामीलाई मलाकी 3:10 पनि त्यही भन्छ, सम्पूर्ण दशांश।